पनि फेरि रेडी हुँदैछ भाइ मसला यहाँ। भाइ मसला यहाँ सेल बनाउनलाई चाहिँ अहिले पनि जेरी भयो है। खै हेरौँ अब। देखा बहुत अच्छा बनाया। ये क्या है, इंडिया का जेरी है बनाने वाला।
A few moments later.
लामा दाईको घरमा अस्ति लक्ष्मी पूजा मनाउँदाखेरिको सिक्का हेर्नुहोस्, एक माना सिक्का। यो चाहिँ हाम्रो लामा दाईको घरमा यसपालिको तिहार मनाइँदैछ। यतातिर भाइ मसलाहरू पनि फेरि रेडी हुँदैछ। भाइ मसला यहाँ भाइ मसला है त, एउटा भाइको लागि, तिन तिनवटा दाजुभाइको लागि हो, तर लगाउने चाहिँ एउटा भाइ मात्रै होला। फेरि यहाँ तिहारको टिका लगाउने चाहिँ यो चाहिँ भाइ मसला है त। यता पनि अझै बाँकी नै छ, अझै प्याक गर्न बाँकी नै छ। यो चाहिँ बच्चा बच्चीहरूको लागि, यो चाहिँ ठुलोको लागि। यता हाम्रो माइलो बुहारी सर्लाहीदेखि आउनु भएको छ फेरि यहाँ तिहार मान्नलाई। दिदी कि बहिनी तपाईँको? दिदी होइन त? दिदीको हातको टिका लगाउनलाई सर्लाहीदेखि आइपुग्नु भएको छ है त। हाम्रो माइला काका यहाँ चस्मा लगाएर यहाँ तामाङ सेलो सुन्दै हुनुहुन्छ मोबाइलमा।
हाम्रो काका उहाँदेखि आउनु भएको छ, सर्लाहीदेखि आउनु भएको छ।
यो चाहिँ भाइ मसला है त। यता पनि अझै बाँकी नै छ, अझै प्याक गर्न बाँकी नै छ। यो चाहिँ बच्चा बच्चीहरूको लागि, यो चाहिँ ठुलोको लागि। यता हाम्रो माइलो बुहारी सर्लाहीदेखि आउनु भएको छ फेरि यहाँ तिहार मान्नलाई। दिदी कि बहिनी तपाईँको? दिदी होइन त? दिदीको हातको टिका लगाउनलाई सर्लाहीदेखि आइपुग्नु भएको छ है त। हाम्रो माइला काका यहाँ चस्मा लगाएर यहाँ तामाङ सेलो सुन्दै हुनुहुन्छ मोबाइलमा।
हाम्रो काका उहाँदेखि आउनु भएको छ, सर्लाहीदेखि आउनु भएको छ।
ल है साथीहरू, हाम्रोतिर चाहिँ अब सेलरोटी पकाउनलाई रेडी हुँदैछौँ हामी। यहाँ मेरो बुढीले चाहिँ यहाँ भक्का बग यहाँ पिठो मुछ्दै हुनुहुन्छ, बिहानदेखि भिजाएर राखेको।
यसरी यसरी मुख्नुपर्छ अनि काँडेर रोटी हुन्छ, मिठो हुन्छ दाजुभाइलाई खुवाउनु साथी हो। अब पोल्दैछु।
तपाईँहरूकोतिर अब दसैँ कतिको तिहार कतिको लाग्दैछ? हाम्रोतिर त लाएर पनि सकिन लागिसक्यो। अब आज चाहिँ यहाँ सेलरोटी पोल्ने दिन, भोलि चाहिँ भाइटिका लगाउने दिन रे।
हजुरहरू राम्रोसँग मनाउनु होला।
बिहानभरि यो सबै मैले पिनेको, हातभरि ठेला ठेला उठाएर
पिठो पुग्ने त मेरो बुढोको काम हो।
मेरो हात यहाँ ठेला उठिसक्यो।
अनि पाहुनाहरू पनि भोकमा आउनु भएको छ, चेलीबेटीहरू।
यतातिर पिठो मुसाइ कार्यक्रम हुँदैछ, अनि यता फेरि सेलरोटी हाल्ने कार्यक्रम हुँदैछ यहाँबाट सुरु। सेलरोटी कस्तो हुन्छ कुनै हेरौँ। पोहोर त अलिकति सुरुमा त बिग्रिएको थियो, अब यसपालि चाहिँ के हुन्छ।
अहिले के हुने हो थाहा छैन साथी हो। हेलो नमस्ते
ल अब यो चाहिँ फर्स्ट है त, यो चाहिँ फर्स्टको रोटी कस्तो हुँदो रहेछ हेरौँ है त।
हेलो नमस्ते। ल यहाँ सुरु गर्दैछु है सेल फर्स्टमा कस्तो हुँदो रहेछ हेरौँ है साथी हो, हेरौँ कता के के भयो।
ल खतरा भयो, ल दामी भयो, दामी भयो।
तेल बढी भएछ क्या,
ए सुरुमै राम्रो भयो ल रोटी।
पसन्द आएन।
अलिक तेल बढी भयो
अलिक तेल बढी भयो जस्तो छ। ल
है त। सेलरोटी हाम्रै राम्रो भएछ, तेल अलिक बढी भयो, तेल चाहिँ थोरै हाल्नुपर्ने, अलिक ठुलो भयो क्या।
सेल त खतरा भएछ। ल
ल फर्स्टको सेलरोटी पनि राम्रै भयो है त। ल दामी भएछ ल सेलरोटी।
यता बनेपादेखिको पाहुना पनि आउनु भएको छ हाम्रो घरमा भोलि दाईलाई टिका लगाइदिनलाई। यता हाम्रो सम्झना बहिनी, खै हाई गरिदिनु न।
सम्झना बहिनी,
ए सम्झना बहिनी, ए सम्झना बहिनी आइदिनु भएको छ बनेपादेखिको। यता हाम्रो माइली फुपू पनि यहाँ, माइली फुपू यहाँ। अनि दाजुभाइहरूलाई त के अरे मासु खुवाउनु पर्ने के हो, आज त साग पो खुवाएर,
केलाएर होइन।
साग काउलीको पो छ त यो त के हो?
ए काउलीको त साग छ।
दाइलाई यस्तो साग मनपर्छ।
दाइलाई फेरि साग मन पर्ने दाइहरू त।
के गर्नु, यहाँ त बनेर ल्याउनु परेन। आफ्नो सागले दाइले कस्तो साग मर्छ भन्ने बनेर ल्याउनु परेन। त्यसो नभए दिँदैन के गर्नु,
ल
हेलो, यो त फाल्दैन हुन्छ होला।
त्यो त ध्यान हो। ए कहिले कहिले यो राख्नु भन्नु
ल अब यहाँ दुई भाँडा यहाँ रेडी छ अब पोल्नलाई। अब एकछिनमा पोल्ने हो यो पनि सेलरोटी। अरे ल अहिले चाहिँ भने यतिसम्म चाहिँ पोलिँदैछ है त, दुईतिरबाट पोल्दैछ, राम्रै हुँदैछ रोटी। ल यो यताको ती जम्दैछ। आहा कत्रो ठुल्ठुलो बनाएको।
जत्रो मान्छे त्यत्रै सेल।
ओइ बम पड्कायो है, बम पड्कायो, कतातिरबाट बम पड्कायो। ल हेर्दै गर्नु होला कतिवटा सेल पाक्छ, हामी तपाईँलाई अपडेट गर्दै गर्छौँ, हेरौँ है त।
यहाँ हेर्नु फुलाएको मजाले भिज्नुपर्छ गाइज हो। अनि सेल यसरी फुलिन्छ। आगो सबै मिल्यो भने चाहिँ राम्रोसँग फुलिन्छ। हेर्नुहोस् यसरी।
हो हो ल मजाले फुल्यो। ल
यहाँ हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्।
ल तिहारको सेलरोटी है त यो चाहिँ।
सुधारेर राख्नु। ए होइन, डालो सेलाइस मात्रै होला टाढो। त्यहाँ लगेर यो राख्नु ददस।
ल ह्याप्पी तिहार।
है त लामा दाइ,
ल
सरी है लामा दाइ। अब के गर्ने दाइ,
ल ठिक छ।
दाइको अगाडि हामी यहाँ भाइहरू यहाँ रक्सी खान थियौँ, लाजे मनाउ
लाग्छ त ससुरसँगै।
हो र
ससुराको अगाडि
बिहान ससुराले नि सहमति दिए
बिहानको भनेको मासु मासु कुन मासु?
यो चाहिँ बिहान तपाईँ नेपालमा भएको मासु मिसायो इस्कुसमा, यो चाहिँ बिहान किनेर ल्याएको मासु
हुन्छ भनेर। यता सहमति अनुसार
ए
यता फुपू छन् हुन्छ भनेर
यो बिहान सुक्खा थियो, अब भान्साहरूलाई यसमै झोल पिरो हालेर दिएको भात।
ल ल ल
तिहारले अलिकति रमाइलो बनाउनु पऱ्यो। बिहानभरि ज्वाइँहरू दुःख गरे गरे छ भने यसो जिउ कलिलो बनाउनु पऱ्यो क्या।
कान्छोलाई भोक लाग्यो, खाजा नि खाएको छैन सुभाषले।
ल लिनु। ए खाना खाऊ आऊ, खाना खाइहाल्नु।
त्यही त खाना
यहाँ सेल बनाउनलाई चाहिँ
अलिक
अहिले पनि जेरी भयो है। खै हेरौँ अब। देखा बहुत अच्छा बनाया।
ए खाए
ये क्या है, इंडिया का जेरी है। बनाने वाला आदमी इधर है। ए हमारा भांजी, छोटा भांजी, छोटा भांजी ने बनाया एक बार, ये ऐसा बनाया।
अब यो ऐसा अर्को त यहाँ ऐसा है। ए
ओए खतरा बनायो त खै, आमामा भैँसीको आन्द्रा बनायो।
कोसिस जारी छ।
सिक्नुपर्छ।
बनाएको सेल होइन भयो, ठिक छ। अब प्यात्तर प्यात्तर पार्दै
खान्छ बच्चाहरूले खान्छ यहाँ। कस्तो बनाएको यार। यो चाहिँ हाम्रो कान्छी भान्जीको है यो सिप चाहिँ।
मान्छे भान्जी
खै सम्झना बहिनीको कुन चाहिँ हो यो?
त्यही हो।
अघि नै मैले सिकाएपछि चाहिँ अलिक बल्ल राम्रो भएछ, नत्र त यतातिर सबै
बल्ल अलि राम्रो भयो। यो तपाईँले बनाएको छ दाइले सिकाउनु भएर।
बिस्तारै गर्नुपर्छ क्या, फास्ट गऱ्यो भने त बिग्रिहाल्छ।
यो हाम्रो कान्छीले कतिजनालाई पुग्ने भयो। कान्छी भान्जीले बनाएको कतिजनालाई पुग्ने भयो।
यो चाहिँ लास्ट है, लास्ट। अब लगभग लगभग रोटी हालेर पनि सकियो। यहाँ रोटी मेकर यता हुनुहुन्छ, यता दुईजना रोटी मेकर, रोटी मेकरले चाहिँ रोटीहरू लगभग लगभग अब सकिसक्यो बनाएर
सक्यो, लगभग लगभग सक्यो।
सक्यो, चाँडै सक्यो यसपालि त।
भोक पनि लाग्यो।
अहिले चाहिँ ठिक भएछ त बहिनीको।
सही भए
अझै भएको छैन हौ राम्रो।
बिस्तारै हाल्नुपर्ने थियो है,
मैले बोर्डको अहिलेसम्म हालेको छैन।
यस्तै हो। ल यो चाहिँ आजको सेलरोटी है त।
भित्रको खिच्नु न
यत्रो यत्रो यो पहिला चेक गर्दा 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 यति चाहिँ बिग्रियो, बिग्रिएपछि लास्टमा आएर चाहिँ यहाँ
ए हेर्नु, अझ पनि बिग्रिया होइन।
बल्ल अझै पनि अलिक राम्रो भएको छैन है यो चाहिँ, अझै पनि अलिक फास्ट भयो।
यता यता राखेर डर लाग्ने क्या,
खै फेरि हाल्नु त बिस्तारै, अझै अझै बिस्तारै हो, अझै हो।
यताबाट घुमाएर ल्याउँछ होइन,
अब हेर्नु त कस्तो हुन्छ बिस्तारै हो। अहिले कति राम्रो भयो,
एकतिर फुल्छ एकतिर सुक्छ। के भयो? सुक्छ
अहिले राम्रो भएछ नि। ऊ माथि टुप्पामा अलिक चाँडो भयो।
राम्रो घुमाउनुलाई
अनि
सारा
अब सक्यो, अब सकेपछि चाहिँ अब राम्रो हुँदै जान्छ है।
अब एकदम राम्रो हुन्छ होला।
सकिन्छ। सकेपछि रोटी चेप्टो हुन जान्छ। तेल चाहिँ अब एक ठाउँमा हालेर पकाउनु पर्ला। अब यसमा काम छैन। अब यसमा तेल थोरै लगाउने
ल आजलाई रोटी पकाउने कार्यक्रम पनि यति नै होला लगभग।
चेप्टो हुन्छ।
अब सकियो,
त्यसमा आउँछ।
पिठो पनि सकिसक्यो होइन। ए पिठो चाहिँ लास्ट। अब यसको धेरैमा धेरै भयो भने तिनवटा जति हुन्छ होला रोटी। यहाँ अलिकति रहेछ, चारवटा रोटीको चाहिँ पिठो बाँकी रहेछ भन्ने कुरो थाहा भयो।
यो बन्द गरिदिन्छु म।
है साथी हो, अब कस्तो लाग्छ आजको भिडियो?
त्यसमा
हाम्रो सेलरोटी पोल्ने कार्यक्रम लगभग लगभग अब यहीँ
है
नै समाप्त होला जस्तो छ।
यता हेर्नु हजुर,
यता यहाँ सेलरोटी बनाउने मेकर, यहाँ सेलरोटी मेकर।
आजको सेल पाकिसक्यो। हेर्नु है गाइस, आजको सेल यहाँ।
अनि यहाँबाट ल ल आजको यो सेलरोटी हाम्रो लगभग लगभग यहाँ रेडी भइसक्यो। यति छ है त, यस्तो छ। हेर्दै गर्नुहोला, हेरेर साथ दिनुहोला। के के छ हाम्रो कमी कमजोरी सबै पनि अब तपाईँहरूले कमेन्ट गरिदिनु होला। ल आजको सेलरोटीको कार्यक्रम लगभग लगभग यहीँनिर एन्ड गर्न चाहन्छु। ल त बाई बाई।
धन्यवाद।